Welcome to Online Awaaz.
तपाईँ हाम्रो प्रष्ट आवाज।
परिचय त मेरो के दिनु है, धेरैले चिन्नुहुन्छ। मेरो सिनेमा लाइनमा भन्दाखेरि जम्मै आफन्तै जस्तो पर्छन् कि होइन, अङ्कल दाई काका काकी ठुल्बा ठुलिया भने जस्तो होइन। सबैलाई स्वागत गर्न चाहन्छु होइन। डाइनामिक इन्टरटेनमेन्ट वर्ल्डबाट निर्मित चलचित्र कारखानाको यो पहिलो प्रेस मिट भनौँ न हाम्रो ट्रेलर रिलिज कार्यक्रममा सम्पूर्ण आफन्तजन होइन, पत्रकार बन्धु मित्र दाजुभाइ सबैलाई स्वागत गर्न चाहन्छु। अनि अब बाँकी कुरो हाम्रो पछि सेसनमा चलिहाल्छ होइन। अहिले यो माइक चाहिँ म उहाँलाई हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद अमरदीप दाई। यसै गरी फिल्मको प्रड्युसर सुदीप खड्काज्यूलाई आफ्नो दुई चार शब्द राखिदिन अनुरोध गर्दछु।
Thank you. सर्वप्रथम त सबैजनालाई स्वागत गर्न चाहन्छु। हामीले सकेसम्म यो प्रोग्रामलाई चाहिँ सकेसम्म एकदमै छोटो बनाउन खोजेको छौँ, त्यही भएर म धेरै समय लिन्न। तर खालि म अलिकति हाम्रो फिल्मको टाइटलको बारेमा अलिकति कुरा गर्न चाहन्छु। धेरैले हामीलाई फिल्म बनाउने प्रोसेसमा र फिल्म सकेपछि के क्वेसन गर्नुभयो भने वाइ कारखाना, किन कारखाना नाम राख्यो भने धेरै क्वेसन गर्नुभयो। सायद हाम्रो सबै कलाकारहरू सबैले नै त्यो एग्री गर्नुहुन्छ होला। म खालि अलिकति त्यो कारखाना भन्ने शब्दमाथि अलिकति कुरा गर्न चाहन्छु। कारखाना भन्ने वर्ड यस्तो हो कि जुन हाम्रो डेली हामीले काम गर्ने, मजदुरीले काम गर्ने कल कारखानासँग केही पनि रिलेटेड छैन। 0% nothing to do with call कारखाना है। कारखानामा एउटा आफै यस्तो गहिरो मिनिङ छ कि जुन चाहिँ फिल्म हेरेपछि सबैलाई एउटा महसुस हुन्छ कि ओ कारखाना भन्ने यो पो रहेछ भन्ने, जुन मिनिङले चाहिँ डेफिनेटली यहाँ गएर टच गर्छ जस्तो लाग्छ मलाई चाहिँ, एटलिस्ट हेर्दाखेरि, फिल्म ओभरअल हेर्दाखेरि। त्यसको सिम्पल इक्जाम्पल के हो भने हामीले ट्रेलर काट्ने बेलामा चाहिँ हामीले साहिललाई ट्रेलर काट्न दिएको थियौँ र साहिलले ट्रेलर काट्नुभन्दा अगाडि के भन्यो, दाइ के नाम राखेको कारखाना भन्ने उहाँले मलाई क्वेसन गर्नुभयो त्यही कुरा। मैले भाइ तिमी ट्रेलर काट्नुभन्दा फिल्म त पुरा हेर्छौ होला भनेर, हेर्छु दाइ, ल हेरेपछि मलाई कल हुने भने मैले है। अनि उहाँले चाहिँ फिल्म हेर्नुभएछ, फिल्म हेर्ने बित्तिकै मलाई कल गरेको, दाइ कारखाना त बल्ल पो मैले बुझेँ त खतरा मिनिङ रहेछ तपाईँहरूको कारखानाको भन्नुभयो कि। सो एटलिस्ट तपाईँहरूको पत्रकारहरूको मार्फतमा के भन्न चाहन्छु भने कारखाना भन्ने मिनिङ चाहिँ त्यो कल कारखानासँग केही पनि रिलेटेड छैन। एकचोटि गएर फिल्म हेर्नुहोस्, अनि गएर बल्ल फिल्म हेरेपछि त्यो मिनिङ चाहिँ छर्लङ्ग हुन्छ एक्ज्याक्टली के हो कारखाना भन्ने। सो सबैजनालाई हामीले के, हामी सबैजना आएकोलाई हामी के भन्न चाहन्छौँ भने हामीले एउटा नयाँ ब्यानर भए पनि एकदमै मेहनतका साथ हाम्रो डाइरेक्टर, हाम्रो कलाकार सबैजना मिलेर एकदम मेहनतका साथ एकदम नयाँ र एकदमै युनिक फिल्म बनाउन खोजेको छौँ र हाम्रो ट्यागलाइनै stunning story never told before in our times राखेका छौँ। It's totally different story. So please तपाईँहरूको मार्फत सबै अडियन्सलाई के भन्छ एकचोटि आएर हेरिदिनुहोस् र हामीलाई सकेसम्म फिडब्याक दिनुहोस्। हाम्रो प्रयास कस्तो भएको छ तपाईँले जजमेन्ट गर्ने हो। हस्, thank you.
Thank you Sudeep दाई। सो तपाईँहरूले मुभी कारखानाको बारेमा त केही थाहा पाइहाल्नुभयो सुदीप दाईको थ्रुबाट। अब हाम्रो अर्को प्रड्युसरज्यू अमर बज्राचार्यज्यूलाई अलिकति केही शब्द राखिदिन अनुरोध गर्दछु।
सबैलाई नमस्ते, स्वागत छ। सबै कुरा त हाम्रो सुदीप सरले भनिसक्नुभयो। सब्जेक्ट नयाँ छ, हामीले धेरै मेहनत गरेका छौँ। यति नै भनौँ, अब सबै कुरा त हाम्रो सुदीप सरले नै बाँकी कुरा फिल्महरू थाहा हुन्छ भनौँ। Thank you.
Thank you दाई। अब हाम्रो लिड एक्ट्रेस वर्षा शिवाकोटीज्यूलाई आफ्नो केही शब्द मुभीको बारेमा, उहाँको एक्सपिरियन्स र ओभरअल मुभी किन हेर्नुपर्छ बारेमा चाहिँ उहाँले केही भन्नुहुन्छ।
Thank you so much. First of all, सबैजनालाई स्वागत छ। ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो त्यो त अब एकछिनपछि थाहा भइ नै हाल्छ होइन। तर कारखानाको बारेमा, टपिकको बारेमा, अब स्टोरी अहिलेसम्म I think यो स्टोरीमा चाहिँ नेपाली मुभी बनेको छैन जस्तो मलाई लाग्छ। यो एउटा अहिलेसम्म कहीँ नै बनाएको छैन सायद यो स्टोरीमा मुभी। सो त्यही भएर एउटा नयाँपन छ मुभीमा र त्यो मात्रै नभएर लभ स्टोरी यो कुराहरू एउटा कमन कुराहरू मात्रै नभएर एउटा सोसियल कजलाई पनि उठाउन खोजिएको छ जुन रिभिल गर्न मिल्दैन अहिले होइन। त्यही नै हो हाम्रो मुभीको सबभन्दा मोस्ट इम्पोर्टेन्ट र मोस्ट के भने त्यसलाई सस्पेन्स पार्ट। र I think यो एउटा नयाँपनलाई चाहिँ सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने मेरो आशा छ। Thank you so much.
Thank you Varsha. अब हाम्रो मुभीको अर्को एक्ट्रेस जेविका कार्कीज्यूलाई केही भन्न अनुरोध गर्दछु।
Thank you. सबैलाई नमस्ते। कारखानाको बारेमा भन्नुपर्दा सबैजनाले सबै कुरा भनि नै सक्नुभयो, बाँकी कुरा त सस्पेन्स छ। कारखाना किन हेर्ने भन्दा चाहिँ यो एउटा वुमन सेन्ट्रिक मुभी हो र यसको टाइटलभित्र पनि एउटा सस्पेन्स लुकेको छ र त्यो सस्पेन्स खोल्नको लागि पनि, त्यो सस्पेन्स थाहा पाउनको लागि पनि सबैजनाले गएर कारखाना हेरिदिनुहुन्छ भन्ने आश छ। Thank you.
Thank you. अब हामीसँग अहिले यहाँ एक्टर र एक्ट्रेसमा नरहनु भएको नामहरू चाहिँ नवीन लम्साल हुनुहुन्छ एकजना अनि सुशील श्रेष्ठ।
अब let's move to another actor. He's Saugat Dhital.
धन्यवाद सबैजनालाई। खासमा चाहिँ म यसमा एउटा सपोर्टिङ क्यारेक्टर हो। सबै कुराहरू सबैजनाले भनिसक्नुभयो। ठिकै छ, सबलाई thank you, धन्यवाद आइदिनु भयो होइन, thank you.
Thank you all. सायद तपाईँहरूले कारखाना मुभीको ट्रेलर हेर्नुभयो आफैले, you all have your own option, like तपाईँहरूले आफ्नै पाराले जज गर्न सक्नुहुन्छ। तर एज प्रड्युसर सर हाम्रो सुदीप दाईले भनेअनुसार चाहिँ this movie is gonna be completely different than any other movies that has released until now in the Nepali movie scene and the Bollywood music, like Bollywood movie scene.
त्यो तपाईँको पर्सनल क्वेसन होइन, लास्टमा दिनु होला यसको एन्सर। र त्योभन्दा अगाडि नेभर टोल्ड बिफोर भनेर चाहिँ ट्यागलाइन एउटा दिनुभएको छ। हिजो चाहे हामीले हेरेको पशुपति प्रसाद किन नहोस्, वर्षाजीकै फिल्म होइन, या छक्का पन्जा किन नहोस्, या अरू कुनै फिल्म होइन, ती स्टोरीहरू पनि त अरू फिल्ममा थिएनन् नि त, होइन र? होइन, एउटा यो किन यो ट्यागलाइनलाई तपाईँहरूले बढी फोकस गर्नुभयो? थियो र कतै त्यस्तो फिल्म थिएन नि त, होइन?
के अरे अनुपलाई प्रश्नलाई धन्यवाद पहिला होइन।
अनि अर्को चाहिँ मलाई मन परेको कुरा चाहिँ मौसमी दिदीको लुक जुन मेहनत गरिएको रहेछ, साँच्चीकै पावरफुल लाग्यो मलाई। त्यसले गरेर नि मलाई फिल्म हेऱ्यो हेऱ्यो लाग्यो। मलाई गीतभन्दा बढी ट्रेलर राम्रो लाग्यो होइन। All the best, Thank you.
धन्यवाद। के अरे पहिलो प्रश्न है अनुप, मेरो नाम अमरदीप टर्न मनोज भनेर चाहिँ किन भन्दा घरमा बोलाउने नाम चाहिँ मेरो मनोज हो होइन। अनि मलाई धेरै नजिकको मान्छेले मनोज भनेर चिन्नुहुन्छ, फेरि जसले अमरदीप भनेर चिन्नुहुन्छ उहाँहरू अफिसियल हुनुहुन्छ, तर घर आएपछि फ्यामिलीमा पनि सबैले मनोज भनेर चिन्नुहुन्छ। त्यही हो प्रश्नको उत्तर पहिलो होइन। दोस्रो के थियो हाम्रो ट्याग लाइन होइन, त्यो किनभने यो कथामा पहिला यो सब्जेक्टमा सिनेमा नबनेको भएर चाहिँ त्यो ट्यागलाइन हाल्नु भएको छ हाम्रो सुदीप सरले। मैले पनि उहाँकै सल्लाहमा त्यो कोअर्डिनेसनमै हालेको त्यसलाई होइन। त्यसले गर्दा यसको बारेमा विस्तृत मिनिङ चाहिँ मैले भन्दा पनि सुदीप सरले दिनुहुन्छ अझ। त्यसले गर्दाखेरि